प्रचलित रहेको प्रथा हो सैरली प्रथा भन्ने। सैर गर्ने भने घुम्ने भन्ने सम्झिने। सैरली प्रथा भनेको विशेषतः सुर्खेततिर र सल्यानतिर प्रचलित रहेको प्रथा हो सैरली प्रथा। सैरली प्रथा सुर्खेत र सल्यानमा प्रचलित प्रथा हो। यो सैरली प्रथामा चाहिँ के हुन्छ भने गाउँमा कोही नयाँ युवती गाउँमा आएको छ भने, नयाँ युवती कुनै गाउँमा आएको छ भने त्यहाँका युवकहरूले त्यो युवतीलाई चाहिँ सैर गर्नको लागि निम्ता दिन्छन्, अर्थात् घुम्न जाउँ भनेर निम्ता दिने प्रथालाई सैरली प्रथा भनेर भन्ने। युवतीहरू, विशेष त युवतीहरू गाउँमा आएको छन् भने त्यो गाउँका युवाहरूले चाहिँ ती युवतीलाई सैर गर्नको लागि प्रपोजल गर्ने, ल हामी घुम्न जाउँ भन्ने, यस्तो प्रथालाई सैरली प्रथा भनिन्छ। र त्यो घुम्न जानु पनि पर्छ है। सैर गर्नको लागि कसैले निम्ता दिएको छ भने त्यो ठाउँमा घुम्न पनि जानुपर्छ, यस्तो प्रथालाई सैरली प्रथा भनिन्छ। गाउँघरमा पाहुना आएकी युवतीलाई, गाउँघरमा पाहुना आएकी युवतीलाई त्यो गाउँका पुरुषहरूले घुमाउन दिने प्रथा हो। सैर गर्न दिने, सैर गर्ने भनेको घुम्ने नै हो। त्यो गाउँका पुरुषहरूले चाहिँ, युवकहरूले चाहिँ गाउँमा नयाँ युवती आएछन् भने उनलाई चाहिँ घुम्न लिने प्रथालाई चाहिँ माइलो छोरा, यो जुमा र डावा, छोरा पनि माइलो छोरी पनि माइलो, दुइटै माइलो हो। डेटिङ जस्तै हो सर। डेटिङ जस्तो भन्नाले अब सामान्य क्याजुअली आफ्नो गाउँ घुमाउनको लागि लिने गर्छन्। अब त्यस्तो डेट जाने भने त्यस्तो अर्थमा भएन, प्रेमी प्रेमिका भएर लिने होइन कि क्याजुअली रूपमा चाहिँ नयाँ गाउँमा कोही नयाँ मान्छे आयो भने उसलाई चाहिँ घुमाउन लिने, आफ्नो गाउँ घर देखाउन लिने, यस्तो प्रथालाई चाहिँ सैरली प्रथा भनेर भनिन्छ है। अर्को यो डोलाजी प्रथा भन्ने हुन्छ। यो जात र ठाउँ विशेष भन्दा पनि मध्यकालमा खस राज्य र उपत्यकातिर यो प्रचलित प्रथा थियो डोलाजी प्रथा भनेको। घर ज्वाइँ भने जस्तै हो है डोलाजी प्रथा भनेको। घर ज्वाइँ भन्दा पनि विशेष अझै बढी भयो डोलाजी प्रथा। डोलाजी प्रथा भनेको श्रीमतीको गोत्र धारण गर्ने, त्यो श्रीमतीको गोत्र धारण गर्ने, श्रीमतीकै घरमा गएर बस्ने बिहेपछि, यस्तो प्रथालाई चाहिँ डोलाजी प्रथा भनिन्छ। मध्यकालमा खस राज्यमा चाहिँ यो प्रथा प्रचलित प्रथा थियो। दुलहीको गोत्र धारण गरेर दुलहीकै घरमा बस्ने प्रथालाई डोलाजी प्रथा भनिन्छ। बिहेपछि दुलहीको गोत्र धारण गर्ने, बिहे भइसकेपछि दुलहीको गोत्र बिहेपछि।